प्रिय मनिषा, मिठो सम्झना, तिम्रो नाममा कोरिरहेको यो पत्र कसरी सुरु गरौँ, आफै द्वन्द्वात्मक छु। यो कुनै प्रेम पत्र होइन कि यसमा मायाका कुराहरू हुनेछ। यो त केवल आग्रह पत्र हो जसमा तिम्रो नाममा मैले आफ्ना मनका बहहरू पोख्दैछु।
चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै रह्यो। चिठी तिमीलाई लेखौँ भन्छु, मनको कुरा मनमै।
मनिषा, तिमी मैले माया गरेको मान्छे अनि म तिमीले माया गरेको। एक आपसमा माया गर्ने क्रममा हामी बीच कैयन माया अनि प्रेमका कुराहरू भयो होला, कैयन सुख दुःखका कुराहरू पनि भयो। तर आज म तिम्रो नाममा एउटा आग्रह पत्र लेख्दैछु मनिषा। यो पत्र अन्तिमसम्म पढेर मेरो आग्रहलाई न्याय गर्नेछौ, म यसमा विश्वस्त छु। महिना ठ्याक्कै याद छैन मनिषा मलाई। 2066 सालको एउटा महिना हुनुपर्छ। त्यही महिनाको झिसमिसे सासमा तिमीसँग भेट भएको थियो मेरो। त्यही भेटले नजिक बनाए मनिषा हामीलाई। 2066 सालदेखि नै हामी प्रेम सम्बन्धमा रह्यौँ। प्रेम सम्बन्धमा रहँदा रहँदै म मलेसिया गएँ। मलेसिया हुँदा पनि तिमी र म बीच उति नै कुराकानी भइरहेको थियो। मैले तिम्रो अनि तिमीले मेरो सन्चो बिसन्चो दैनिक रूपमा सोधेकै हो मनिषा। मनिषा, मलेसियामा 4 वर्ष निरन्तर पसिना बगाएपछि म नेपाल फर्केँ। नेपाल फर्केपछि बिहे गर्ने तिम्रो र मेरो सहमति थियो नै। 2072 साल वैशाख 1 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पाइला टेक्दै गर्दा मनमा उत्साह थियो अनि हर्ष पनि, किनकि तिम्रो र मेरो भेट मात्र हुँदै थिएन मनिषा, हाम्रो विवाह पनि हुँदै थियो। हो, त्यो मेरो खुसी 10 वैशाख 2072मा पुरा भयो मनिषा। अर्थात् यही दिनमा हामीले हाम्रो प्रेम सम्बन्धलाई सामाजिक रूपमा विवाहमा परिणत गर्यौँ। त्यति बेला मैले तिमीलाई पाउँदा आफ्नो जीवन पाएको अनुभूति गरेको थिएँ मनिषा, किनकि तिमी मेरो खुसी थियो, प्राण थियो, केवल तिमी।
आँखा नचिम्ली तिमीलाई हेरिरहने चाह,
सास रहेसम्म कुरा गरिरहने चाह,
सँगै रुने सँगै हाँस्ने जिन्दगानी सँगै काट्ने यो मनको ठुलो चाह। छ कि छैन तिमीलाई थाहा,
छ कि छैन तिमीलाई थाहा।
घरमा राख्दा तिमीलाई दुःख हुन्छ भन्ने सोचेँ र मैले तिमीलाई काठमाडौँको बालाजुस्थित ढुङ्गेधारामा ल्याएँ मनिषा। अनि तिमी र म कोठा लिएर सँगै बस्यौँ। आज म सुनाउँछु तिमीलाई त्यो कथाहरू मनिषा। एक वर्षसम्म हामी सँगै रह्यौँ। त्यसपछि तिम्रै सल्लाहमा म कतार हान्ने मनिषा। 2073 सालको भदौमा तिमीलाई छाडेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलभित्र छिर्दै गर्दा मन गरङ्गो थियो मनिषा, मन भारी थियो। तिमीलाई छाडेर जान मन थिएन, तर त्यसबाहेक विकल्प पनि थिएन मनिषा।
सुन साइली साइली परदेशबाट म आउला।
साइली साइली 40 कटेसी रमाउला। सुन साइली साइली दियो म तेलै हुरुरु, सम्झी कहिल्यै नरुनु। सुन साइली।
यही बीचमा तिमीले हाम्रो लागि घडेरी जोड्ने इच्छा राखी। मैले पनि तिम्रो इच्छा अनुसार चितवनको पार्वतीपुरमा जग्गा किन अनुमति दिएँ। त्यो जग्गा तिम्रो नाममा पनि पास भयो। हामीले 10 लाखमा उक्त जग्गा पनि किन्यौँ मनिषा। खुसीहरू बढ्दै थियो, आकाङ्क्षा र चाहहरू पुरा हुँदै थियो मनिषा। यही बीचमा 19 महिनापछि फेरि नेपाल फर्केँ म मनिषा। नेपाल फर्केर अब तिमीसँगै बस्छु र दुःख गर्छु भन्ने सपना थियो मेरो मनिषा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2075 साल चैत 2 गते ओर्लिए म। आज म सुनाउँछु तिमीलाई यो कथा मनिषा, किनकि मैले तिमीलाई यो कुरा भन्ने मौका पाएको थिएन। मनिषा, जब मैले विमानस्थलमा पाइला टेकेँ त्यति बेला मेरो मनमा तिम्रो बाहेक अरू कुनै सम्झना थिएन। मेरो मानस पटलमा केवल तिमी थियौ। तिम्रो अनुहारका आकृतिहरू नाचिरहेको थियो मनिषा। म नेपाल फर्केपछि हामी एक महिना सँगै रह्यौँ। श्रीमान श्रीमती नहो मनिषा, मैले तिमीलाई दिएको पैसा के के भयो, कहाँ कहाँ छ हाम्रो पैसा, के के हुँदैछ भनेर तिमीसँग जिज्ञासा राखेँ र यहीँबाट तिम्रो र मेरो जीवनको झगडा सुरु भयो मनिषा। 75 साल जेठ 10 गते तिमी मसँग छुटिएर गयौ।
उडेर जुन सुन्छु भन्थे, तर आज पिंजडाको चरी भाषा जीवन। जोगाउँ जोगा जिउँछु भन्थे, तर आज आफ्नै काखमा मरिरहेछ जीवन, मरिरहेछ जीवन।
कारण उही मात्र थियो, मैले तिमीलाई हाम्रो जीवनका बाँकी लक्ष्यहरू के हुँदैछ, हामीले राखेका सपनाहरू कहाँ कहाँ पुग्यो, मैले पठाएका पैसाहरू के के गर्यो भनेर केवल हिसाबहरूबारे सोध्न मात्रै खोजेको थिएँ मनिषा। तर मैले यति सोधेपछि भड्किएकी तिमी कोठामा आए, दाइलाई पनि लिएर आए, भाउजूलाई पनि लिएर आए र कोठामा भएका सबै सामानको आधा आधा लिएर गए मनिषा। हो मनिषा, आज मैले भन्नुपर्छ, श्रीमान श्रीमती हौ मिलेर बस्नुपर्छ भन्दा तिमीले बारम्बार म तिम्रो श्रीमान होइन भन्यौ मनिषा। सार्वजनिक ठाउँहरूमा कैयौँ पटक प्रमाण माग्यौ मनिषा। म आज तिमीले यही पत्र मार्फत भन्न चाहन्छु, हाम्रो विवाहको सबैभन्दा ठुलो प्रमाण त त्यही हो कि हाम्रो आफन्त र साले गाउजानको समस्या तिम्रो सिन्दुरमा मैले सिन्दुर हालेको छु। दुनियाँले यसको फोटो खिचेका छन् मनिषा। हामीसँग पनि प्रशस्तै फोटोहरू नभएको होइन, तर तिमीले मनिषा कानुनी रूपमा विवाह दर्ता भएको कागज माग्यौ। विवाह दर्ता हाम्रो नभएकै हो, तर हाम्रो विवाह नभएको होइन मनिषा। मलाई आफ्नो श्रीमान नठाने तिमीले काठमाडौँ स्थित गौशाला प्रहरी चौकीमा मसँग आधा सम्पत्ति दावा गर्दै मुद्दा हालेकी रहेछौ। चितवनमा तिम्रो नाममा भएको त्यो जग्गा आफ्नो आफन्तको नाममा पास गरिदिएछौ। तिमीले मैले दिएका के नासहरू पनि बेचेछौ। तिमीले अरू के के गर्यौ म केही भन्दिनँ मनिषा, म केही भन्दिनँ। बस मनिषा, मलाई यति भन्नु छ, विदेशमा 50 डिग्रीको घाममा रगत र पसिना बगाएर कमाएको पैसाको मूल्य फिर्ता देऊ मनिषा। खाडीमा मैले बगाएको पसिनाको मूल्य फिर्ता देऊ मनिषा। तिम्रो बाँकी जीवनका बाटोहरू म कहिल्यै तगारो भन्दिनँ, तर मैले पसिना बगाएर कमाएको पैसा फिर्ता देऊ मनिषा। मेरो आग्रहलाई सुनिदेऊ मनिषा। ओइ तिम्रो अभागी श्रीमान दीपक देवकोटा, गोर्खा अजिरकोट गाउँपालिका वडा नम्बर 6।
मैले तिमीलाई चाहेर पनि तिम्रो साथ पाउन सकिन।
समादरणीय दर्शक महानुभावहरू, यो पत्र दीपक देवकोटाको हो। देवकोटाले सबै प्रमाण उपलब्ध गराएपछि तयार पारेको यो पत्र तपाईलाई कस्तो लाग्यो? सत्य घटनामा आधारित यो पत्र तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईको पनि यस्तै समस्या छ भने हामीलाई www.ujyalonetwork@gmail.com मा पनि मेल गर्न सक्नुहुन्छ। साथै नयाँ बानेश्वर स्थित शङ्खमूल ओह्रालोमा हाम्रो अफिसमा तपाईहरूले अफिस टाइममा भेट्न सक्नुहुन्छ। यो पत्रमा आवाज र शब्द संयोजन बुद्ध लोप्चनले गर्नुभएको।